जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। आज रक्षाबन्धन जनै पूर्णिमा परेको छ अनि विशेष सोमबार पनि उनै भगवान भोले बाबाको बार पनि परेको छ। सबैलाई जति पनि हाम्रो यस धर्म ज्योतिष युट्युब च्यानलमा जोडिनु भएको छ सम्पूर्ण भगवानका भक्तहरू, आम दर्शकवृन्दहरूमा हाम्रो तर्फबाट रक्षाबन्धन जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना हामी दिन चाहन्छौँ। र आज विशेषतः भगवान भोले बाबाको दिन भएका कारणले गर्दा, भगवान भोले बाबाको कृपाले गर्दा हाम्रो घरमा सुख शान्ति समृद्धिले बास गरोस्, सबैलाई चाहिँ भगवान भोले बाबाको कृपा रहोस्, यही कामना हामी गर्दछौँ। अब लागौँ दैनिक प्रस्तुति आजको राशिफलतर्फ। प्रस्तुत छ 2077 साल श्रावण महिनाको 19 गते सोमबारको दैनिक राशिफल। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ। अनि पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल श्रावण महिनाको 19 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 अगस्त महिनाको 3 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथुवा पूर्णिमा तिथि आज रात्रिको 8:36 सम्म, त्यस पछाडि प्रतिपदा उत्तराषाढ नक्षत्र आज बिहानको 7:39 सम्म, त्यस पछाडि श्रवण प्रीतियोग आज बिहानको 7:55 सम्म, त्यस पछाडि आयुष्मान योग रहनेछ। सुरुमा भद्राकरण आज बिहानको 8:40 सम्म, त्यस पछाडि भवकरण रात्रिको 8:36 सम्म, अन्तिममा बालवकरण। मकर राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, बृहस्पति धनु राशिमा आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:29 हुनेछ भने सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत पर्वहरूमा आज जनै पूर्णिमा रहेको छ, रक्षाबन्धन र आज पूर्णिमा व्रत रहेको छ। भद्रा बिहानको 8:40 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:10 देखि बिहानको 8:50 सम्म काल वायव्य दिशामा रहनेछ र यमघण्टा बिहानको 10:31 देखि दिवा 12:11 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन र आजका दिनमा राखी बाँध्ने समय बिहानको 8:50 देखि उताको समय राम्रो रहनेछ रक्षाबन्धन बाँध्नका लागि पनि। आज यो समयमा हजुरहरूले कतै यात्राका लागि निस्कनु नै छ अथवा केही नयाँ कार्यको थालनी गर्नु नै छ भने दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:30 देखि बिहानको 7:10 सम्म रहनेछ। चरलाभ अमृत बेला अपराह्नको 1:51 देखि बेलुकाको 6:51 सम्म रहनेछ। शुभ बेला प्रातः 8:50 देखि प्रातः 10:31 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहोला। ज्योतिषीय निर्णय लिनु अगाडि हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर र लाइक गरेर साथ दिनुहोला। प्रस्तुति हेर्दै गर्दा कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मकर राशिमा चन्द्रमा, साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि षष्ठ भावमा मिथुन राशिमा राहु र शुक्र, चन्द्रमादेखि सप्तम भावमा कर्कट राशिमा सूर्य र बुध, चन्द्रमादेखि बाह्रौँ भावमा धनु राशिमा केतु र बृहस्पति रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आफू कुनै पनि नयाँ कुराहरू सिक्नका लागि उत्सुक हुन सक्ने सम्भावना रहेको छ र तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको दिन चाहिँ हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा कर्म क्षेत्रमा दशम भावमा रहिरहेको अवस्था देखिन्छ। विभिन्न कार्यक्षेत्रहरूमा अगाडि बढिराख्ने व्यक्तिहरूका लागि अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आफूमा अलिकति केही न केही जागरुकता पनि आउन सक्ने सम्भावनाहरू रहन्छ। आँट, हिम्मत र पराक्रम बढेर जान सक्ने सम्भावना रहेको छ। अरूलाई दिएको कुनै पनि वचनहरू पूरा गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज पुराना समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम भइनेछ। घरायसी भौतिक सामग्री आदिको जोहो हुन सक्ने दिन पनि रहेको छ आजका दिनमा र केही मर्मत सम्भार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ घरका केही सामग्रीहरूको, जस कारणले गर्दा सामान्य खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर भित्री असन्तुष्टिहरू चाहिँ पैदा नहोला। आज आश्वासन दिनेहरूले तपाईहरूलाई साथ दिन सक्ने सम्भावना रहेको छ। आजका दिनमा कुनै पनि नयाँ कार्यमा हात लगाउँदै हुनुहुन्छ भने समय राम्रो चाहिँ हो, तर जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला र शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज आफूले बनाएका योजनाहरू गोप्य राखेर अगाडि बढ्नु जायज हुनेछ। आज प्रतिष्ठित काम गर्ने अवसरहरू मिल्न सक्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही सुखको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ भने भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। बन्द व्यापारका क्षेत्रहरूमा तपाईहरू खटिराख्नु भएको छ भने आजका दिनमा अलिकति ज्यादा लगनशील हुनुपर्ने समय रहेको छ र लगनशीलता र मेहनतका कारणले गर्दा सफलता पनि हासिल हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज कृषि, पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अग्रज व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुहोला। आज तपाईहरूको ज्ञान पनि बढ्न सक्ने सम्भावना रहेको छ। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गरे आज तपाईहरूलाई अलिकति भए पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि वर्चस्व स्थापना हुन सक्ने दिन हो। आज गृहिणी वर्ग आदिले पनि केही सुखको अनुभूति गर्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा सन्तान सुख मिल्न सक्ने दिन पनि हो भने सन्तान आदिका कुनै पनि समस्याहरूमा आफू थोरै चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूका लागि समग्रमा नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
टरस, वृष राशि,
वृष राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मनमा भएका किसिम किसिमका बेचैनीपनाहरू हटेर जान सक्ने सम्भावना रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज सेवा प्रवाह पनि गर्न राम्रै तरिकाले सकिन्छ भने आज सेवा लिन जानेहरूका लागि पनि समय सामान्य राम्रो चाहिँ मान्न सकिन्छ। आजका दिनमा केही न केही जोस र जाँगर तपाईहरूमा पनि वृद्धि हुन सक्ने सम्भावना रहेको छ। काम गर्दा सोचे भन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने दिन चाहिँ हो। आज धर्म कर्मप्रति केही आस्था पनि रहन सक्ने सम्भावनाहरू ज्यादा रहेको छ। गुरुवर्ग आदिबाट अथवा मान्यजन आदिबाट आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू रहेको छ। भाग्योन्नतिको समय हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था देखिन्छ। तपाईहरूले एउटै कामबाट दोहोरो लाभ लिनका लागि अलिकति ज्यादा जागरुक हुनुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। आज दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। सामाजिक र परोपकारका क्षेत्रहरूमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज अनुभवी आदिको सल्लाह र सुझाव प्राप्त हुन सक्छ भने व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। समय र परिस्थिति अनुसार आफू चल्न सक्ने सम्भावना रहेको छ। आश मारेका कामहरू बन्न सक्छ, जस कारणले गर्दा उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। धार्मिक सामाजिक काममा गृहिणी वर्ग आदिले सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ र आज सहयोग लिन चाहनेहरूले सहयोग प्राप्त गर्न सक्ने र अरूलाई सहयोग गर्न सक्ने सम्भावना पनि रहेको छ।
विद्यार्थी वर्ग आदिका लागि उन्नति गर्न सक्ने समय चाहिँ हो। अहिलेको समयअनुसार केही नयाँ ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। आज तपाईहरुले कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। श्रमिक तथा कामदार आदिले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई पनि राम्रो सफलता मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज माया प्रेममा पनि सफलता मिल्न सक्ने दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। नजिकका मित्रहरूलाई आफूले केही न केही मद्दत गर्न सक्ने सम्भावनाहरू रहन्छ र मित्रहरूबाट पनि आफू दुःखमा पर्दाखेरि केही न केही साथ र सहयोग लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरुका लागि पटक्कै राम्रो समय होइन, तर ज्यादा उत्साहित भएर अलिकति तपाईहरुले हेलचेक नै गर्नुभयो भने फेरि घाटा पनि हुन सक्छ। त्यसैले थोरै मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास चाहिँ गरेर अगाडि बढ्नुहोला। भाग्यले साथ चाहिँ दिएको छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमाले गर्दा सामान्य मनमा निराशा र भयको वातावरणहरू सृजना हुन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा आत्मबल र हिम्मत बढाएर काम गर्न सके मात्र सामान्य लाभ तपाईहरुले लिन सक्नुहुनेछ। सामाजिक कार्यहरूमा खट्ने व्यक्तिहरूका लागि सामान्य मन प्रसन्न हुन सक्छ, तर उत्तिकै शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईका कुरा काटेर हिँड्नेहरूको संख्या बढ्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा आज विभिन्न समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन, त्यसैले हेलचेक्राइँ नगर्नुहोला। खानपानलाई सुधार गर्नुभयो भने र रहनसहनलाई विचार गर्नुभयो भने यी सम्भावित समस्याहरूबाट आफू मुक्त रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। गोप्य सूचनाहरू बाहिरन सक्छ, त्यसमा आफूले ज्यादा ध्यान दिनुपर्ने हुन्छ। आफूभित्र रहेका कुनै पनि गोप्य कुराहरूलाई छिटो सार्वजनिक नगर्नुहोला, नत्र इज्जत प्रतिष्ठामा दाग लाग्न सक्ने सम्भावनाहरू रहन्छ। मनोबल कमजोर बनाउन खोज्नेहरूबाट थोरै जोगिनुपर्ने समय रहेको छ। विद्यार्थीवर्ग आदिले पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समयहरू रहन सक्छ। तपाईहरूले ज्ञान प्राप्तिका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने हुन सक्छ। तपाईहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज कालो कालो खालको रङको ज्यादा प्रयोग गर्नुहोला। त्यो भयो भने तपाईहरूको दिमागी शक्ति सामान्य भए पनि बढ्न सक्छ। केही न केही शैक्षिक क्षेत्रमा चाहिँ अलिकति भए पनि लगनशील हुन मन लाग्नेछ। आजका दिनमा तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तपाईहरूले ज्यादा मेहनत गर्नुपर्ने र त्यसको परिणाम चाहिँ अलिकति थोरै मात्रै प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन्छ। तर पनि हार नखानुहोला, नडराउनुहोला, भयभीत नबन्नुहोला। आत्मबल चाहिँ अलिकति बढाएर अगाडि अवश्य पनि बढ्ने पर्ने हुन्छ। आज घरायसी विभिन्न समस्याहरूलाई हल गर्नका लागि आफू अलिकति ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज दाम्पत्य सुखमा केही कमी हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर पनि तपाईहरूले कहीँ नयाँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने बच्नुपर्ने समय रहेको छ र जीवन उपयोगी लामो समयसम्म प्रयोग गर्नका लागि कुनै पनि चिजवस्तुहरू नयाँ किन्दै हुनुहुन्छ भने त्यसबाट पनि भित्री सन्तुष्टि तपाईहरूलाई नमिल्न सक्छ। फजुल खर्चमा वृद्धि हुन सक्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। त्यसमा समेत सचेत भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुनेछ। आज माया प्रेममा पनि बाणीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाल भैरव। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 15% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आर्थिक समस्याहरूलाई हल गर्नका लागि केही उपायहरू ज्यादा सोच्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले आर्थिक तथा बौद्धिक क्षेत्रमा केही राम्रो प्रगति गर्न सक्ने सम्भावना बोकेको दिन पनि हो, तर अलिकति ज्यादा लगनशील र मेहनती बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। जीवन साथीसँग तपाईहरूको सम्बन्ध राम्रो रहन सक्छ अथवा छोटा मोटा यात्राहरूमा निस्कन मन पनि लाग्नेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ सकारात्मक सोच विचार राख्न सक्ने सम्भावनाहरू रहनेछ भने आज विभिन्न भौतिक सम्पत्ति प्राप्तिका लागि पनि आफू जागरुक हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरूले हाँके ताकेका कामहरू समयमा पूरा गर्न सक्ने सम्भावनाहरू रहनेछ। आफू दुःखमा पर्दा, पीर व्यथामा पर्दा आफ्ना पीर व्यथाहरू सुनिदिने व्यक्तिहरू तपाईहरूले भेट्नुहुनेछ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूमा पनि केही न केही ऊर्जाहरू थपिन सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिका लागि घरायसी काम धन्दा आदिमा अलिकति ज्यादा खट्नुपर्ने समयहरू चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। आज गुरुवर्ग आदिबाट अथवा मान्यजन आदिबाट केही आशीर्वाद लिनुपर्ने समय रहेको छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावनाहरू पनि रहनेछ अथवा केही खोज अनुसन्धान आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। धार्मिक प्रवचन गाथा आदिले मन शान्त बनाउन सक्ने सम्भावना रहेको छ। आज विपरीत लिङ्गीहरूसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आफूले सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहनेछ। साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु अगाडि तपाईहरूले जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुपर्ने समय पनि हो तपाईहरूका लागि। आज कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरूको वर्चस्व स्थापना हुन सक्छ। शत्रुहरू कमजोर भएर जान सक्ने सम्भावना रहेको छ। कसैलाई दिएको निर्णय आज सार्थक हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यका दृष्टिकोणले आजको दिन नराम्रो होइन। माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको विचारहरू मिल्न सक्छ आजका दिनमा। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई लाभ प्राप्ति हुनेछ, अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज साहसिलो काम गर्नका लागि तपाईहरूमा भित्रैदेखि केही न केही आँट, हिम्मत र जोस आउन सक्ने सम्भावना रहेको छ। तर यो आँट, हिम्मत र जोसलाई सही क्षेत्रमा लगाउने प्रयास गर्नुहोला। घरिघरि तपाईहरूको मन विचलित नहोला भन्न पनि सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरूमा अलिकति ज्यादा उत्तेजना आउन सक्ने सम्भावनाहरू रहन्छ। रिस रागलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यले सामान्य साथ दिन सक्ने सम्भावना पनि रहेको छ। बिग्रिएका कसैसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिराख्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। धन रुपैयाँ पैसा कमाउनका लागि आफू अलिकति ज्यादा जागरुक हुन सक्ने सम्भावनाहरू रहनेछ। ऋण पान आदिलाई चुक्ता गर्नका लागि अलिकति ज्यादा आफूले सोच्ने समय पनि रहेको छ। आज विभिन्न ठाउँहरूमा छोटा मोटा यात्राका लागि आफूलाई निस्कन मन लाग्नेछ, तर धेरै ठूला इच्छा आकांक्षाहरू चाहिँ पूरा नहोला। सामान्य तपाईहरूका चाहनाहरू पूरा हुन सक्ने सम्भावना पनि रहेको छ। गीत सङ्गीततर्फ तपाईहरूको मन रमाउन खोज्नेछ। आजका दिनमा कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरू अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्किएर तपाईहरूले पढ्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूको दिमागी तेज ओज बढेर जान सक्छ।
श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। विभिन्न क्षेत्रहरूमा विभिन्न सहयोग र उपहारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसका लागि केही न केही आफूले प्रयास गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति आस्था ज्यादा राख्न सक्ने सम्भावनाहरू रहनेछ। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद ग्रहण गर्न सकेमा आफू सफल हुन सक्ने सम्भावनाहरू रहनेछ। आज आत्मनिर्भर आफू रहन सक्ने सम्भावना रहेको छ। बेलुकाको समयमा मनमा घरिघरि डर, त्रास र चिन्ताले बास गर्न सक्छ। बेलुका तपाईहरुले थोरै बाणीमा संयमता अपनाउनुहोला। त्यो भयो भने दाम्पत्य सुखमा पनि आज वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। माया प्रेममा पनि तपाईहरुका विचारहरू, भावनाहरू मिल्न सक्छ। आज आफूले मन परेको मान्छेलाई मनमुटुमा सजाउन सक्ने सम्भावना पनि रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। सन्तान सुख मिल्न सक्छ। आमा अथवा मामाको आशीर्वादले आफूले कुनै पनि कामहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। र आज विशेषतः तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। परोपकारका क्षेत्रहरूमा अगाडि बढ्न मन लाग्नेछ। दान पुण्यका क्षेत्रमा अगाडि बढ्न मन लाग्नेछ। आजको दिन तपाईहरूका लागि नराम्रो होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बलभन्दा बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने सम्भावना रहेको छ। तपाईहरूको बुद्धिको क्षेत्रमा बलियो चन्द्रमा रहिरहेको अवस्था हो। आज केही न केही तपाईहरूले चाहिँ खुसीको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूका मनमा कुराहरू ज्यादा खेले तापनि आफ्ना कार्यक्षेत्रहरूमा आफूलाई अलिकति खट्न मन लाग्ने नै छ र कार्यक्षेत्रहरू प्रभावित बन्दैन भन्ने खालको सम्भावना चाहिँ रहेको छ। मान सम्मान, इज्जत प्रतिष्ठामा केही दागहरू लागेको थियो भने अवश्य तिनीहरूलाई सुधार गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। आजको चिन्तन, आजको उपाय महत्त्वपूर्ण बन्न सक्ने सम्भावना रहेको छ। कुनै पनि बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि नराम्रो समय पटक्कै होइन। दैनिक गुजारा चलाउनका लागि केही न केही सहज हुन सक्ने सम्भावना रहेको छ। यद्यपि आज तपाईहरूका भित्री गल्ती, कमी कमजोरी आदिलाई भने लुकाउने प्रयास तपाईहरूले गर्नुपर्ने हुन्छ। आलोचना गर्नेहरूबाट थोरै बचेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहेको छ। तपाईहरू गृहस्थ धर्म निभाइराख्नु भएको छ भने केही न केही आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ घर परिवारका सदस्यहरूले साथ दिन सक्छन्, सन्तान आदिले पनि साथ दिन सक्छन् भन्ने खालको सम्भावना रहन्छ भने आज सन्तानका पठन पाठन आदिका क्षेत्रमा अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज विद्यार्थी वर्गले चाहिँ केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू शैक्षिक क्षेत्रमा खटिराख्नु भएको छ, छात्र छात्रा तपाईहरू हुनुहुन्छ भने आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। आज दैनिक कुनै पनि कामहरूमा तपाईहरू खटिराख्नु भएको छ, कृषिजन्य कुनै पनि कामहरूमा तपाईहरू खटिराख्नु भएको छ भने नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला, लाभ मिल्नेछ। कुनै पनि कार्यहरूको थालनी गर्दाखेरि इष्टदेवको स्मरण गरेर कार्य आरम्भ गरेको तपाईहरूलाई राम्रो हुनेछ। आज दिगो फाइदा हुने कुनै पनि कामहरूमा अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा रचनात्मक कार्यमा जोड्दा आफूलाई राम्रो फाइदा हुन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा अधिकार जमाउन सकिन्छ, साख जमाउन सकिन्छ भन्ने खालको सम्भावना रहेको छ। बौद्धिक कार्यहरूबाट धन लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। माइती पक्षको केही शुभ समाचारहरू प्राप्त हुन सक्छ अथवा माइती पक्षसँग चाहिँ केही वार्तालापहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ अनि आज माया प्रेममा पनि सफलता हासिल हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, तर हेलचेक्र्याइँ पनि ज्यादा गर्नु चाहिँ हुँदैन। शुभ अङ्क आज 5 अङ्क। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती। कुनै पनि शुभ कार्यको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आत्तिने बानीलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहबाट चन्द्रमाले बल प्राप्ति गरिरहेका कारणले गर्दा तपाईहरूमा अलिकति केही न केही जोस जाँगर र हिम्मतहरू बढेर जान सक्ने सम्भावना रहेको छ। आत्तिनुपर्छ भन्ने खालको दिन होइन, आफूलाई विपत्ति पर्दाखेरि सहयोग गर्नेहरू जुट्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको स्वास्थ्यमा केही समस्याहरू उत्पन्न भइरहेको थियो भने त्यो केही सुधार भएर जान सक्ने सम्भावना चाहिँ रहेको छ। खास गरी कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो सफलता आर्जन हुन सक्ने सम्भावनाहरू रहन्छ। तर आज तपाईहरूले अलिकति ज्यादा हौसिहाल्नुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी चाहिँ तपाईहरूका लागि आज राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने त्यसबाट थोरै सचेत हुनुपर्छ। फजुल खर्चमा वृद्धि नहोला भन्न चाहिँ सकिँदैन। आज आफन्त व्यक्तिहरूलाई तपाईहरूले धेरै ठुलो धनराशि नदिएको राम्रो हुन्छ। पठन पाठन आदिका क्षेत्रहरूमा अलिकति ज्यादा सक्रिय रहनुपर्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई राम्रो हुन्छ। कुनै पनि उपायहरूलाई अपनाएर अगाडि बढियो भने अशुभताहरूलाई आफूले न्यूनीकरण गर्न सकिनेछ। तपाईहरू चाहिँ श्रमिक तथा कामदार हुनुहुन्छ भने तपाईहरूले पनि उत्तर दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुभयो भने आजको दिन नराम्रै भए तापनि तपाईहरूलाई नराम्रो नहुन सक्छ। र आज विभिन्न समस्याहरूमा चाहिँ आफू थोरै रुमलिनुपर्छ कि बेलुकाको समयमा भन्ने खालको सम्भावना पनि रहेको छ। आज गृहिणी वर्ग आदिले बाणीमा संयमता अपनाउनु पर्ने दिन पनि रहेको छ। तपाईहरूले कसैलाई राम्रै सल्लाह दिँदाखेरि पनि त्यसको चाहिँ गलत अरूले अर्थ लगाइदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफन्तहरूसँग तपाईहरू टाढा हुनुहुन्छ भने उहाँहरूसँग तपाईहरूको चाहिँ राम्रो वार्तालाप हुन सक्छ, तर नजिकै हुनुहुन्छ भने अलिकति केही तपाईहरूको पनि मनोमालिन्य नबढ्ला भन्न चाहिँ सकिँदैन। त्यसैले थोरै तपाईहरूले बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ अथवा आफ्ना बन्धु बान्धवहरू वरिपरि हुनुहुन्छ भने बोल्दाखेरि थोरै विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज थोरै शत्रुहरू वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। धर्म कर्मप्रति अलिकति केही आस्था रहन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क आज 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा लामो समयदेखि रोकिएका कामहरू बनाउनका लागि आफू अलिकति जागरुक भएर अगाडि बढ्नुभयो, थोरै चिन्तन मनन गरेर अगाडि बढ्नुभयो भने नबनेका कामहरू समेत बन्न सक्ने सम्भावनाहरू रहेको छ। आजको दिन अलिकति केही न केही बलियो मान्न सकिन्छ। तपाईहरूका लागि छोटा मोटा यात्राहरूमा निस्कन मन लाग्नेछ। विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा कुनै पनि आफ्ना उद्योग धन्दा पेसा व्यवसाय आदि छ र तपाईहरू त्यहाँ लगनशील भएर खटिराख्नु भएको छ भने आज केही आशा ज्यादा गर्न सक्ने सम्भावना हो, राम्रै आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। तृतीय भावमा रहेको चन्द्रमाले गर्दा आज पराक्रममा पनि वृद्धि हुनेछ, प्रसिद्धिमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। केही न केही गरौँ, कहीँ न कहीँ गएर चाहिँ आफूले केही न केही नयाँ कुराहरूलाई अपनाउँ भन्ने सोच चाहिँ तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। यदि तपाईहरू एउटै कुनै पनि कामहरूमा धेरै समय अगाडिदेखि खटिराख्नु भएको छ भने त्यही कामबाट पनि आफूले आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आफूले मन पराएका मानिसहरूलाई आफ्नै मनमुटुमा राख्न सक्ने सम्भावना पनि रहेको छ भने आज जस्तो सुकै समस्यामा पनि आफ्ना नजिकका मित्रहरूले आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ। छरछिमेकी आदिसँग अथवा दाजुभाइ आदिसँग चाहिँ मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा साझेदार रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रै सफलता मिल्न सक्ने सम्भावना पनि रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट त्यति घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरू चाहिँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ अथवा विद्यार्थीवर्ग छात्र छात्रा भएर चाहिँ पठन पाठन आदिका क्षेत्रमा लगनशील भइराख्नु भएको छ भने निलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। अलिकति केही न केही तपाईहरूमा पनि पराक्रम बढेर जान सक्छ भने आज श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने अशुभतामा न्यूनीकरण भएर जानेछ र तपाईहरूमा केही न केही ऊर्जा थपिनेछ र गरेको कामको राम्रै परिणामहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्य आदिको थालनी गर्दै हुनुहुन्छ भने समय त राम्रो हो, तर शुभ समयको भने विचार गरेर अगाडि बढ्नुपर्ने पनि हुन्छ। आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्ने दिन रहेको छ। धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राख्न सक्ने सम्भावनाहरू रहनेछ भने आज खोज अनुसन्धान आदिका क्षेत्रमा रहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज नयाँ ज्ञानको उदय हुन सक्ने सम्भावनाहरू रहनेछ। दान पुण्य आदिका क्षेत्रहरूमा आफू आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। परोपकारका क्षेत्रहरूमा आफू खट्न सक्ने सम्भावनाहरू रहनेछ। गरिब दिन दुखी आदिलाई दिएको 2-4 रुपियाँ पैसाले गर्दा तपाईको मन शान्त रहन सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा घरिघरि मन तपाईहरूको पिरोलिन सक्ने सम्भावना भए तापनि तपाईहरूले बाणीमा संयमता अपनाउनु भयो र निर्णय दिँदाखेरि अलिकति आफूले थोरै सोचेर निर्णय दिनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले कुनै पनि क्षेत्रहरूमा बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि रहेको छ, तर बोल्दाखेरि अलिकति आफ्ना विचारहरूलाई तौलिएर तपाईहरूले अभिव्यक्त गर्नुहोला। आज आफन्त नजिकका मित्रहरूबाट आफूलाई राम्रो साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने कुल कुटुम्ब आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा कुनै पनि अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने समय खेर जान्छ भन्ने खालको दिन होइन, अलिकति ज्यादा मेहनत र लगनशील बनेर अगाडि बढ्नुपर्ने चाहिँ समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। थोरै कमजोर चन्द्रमा चाहिँ हो, तर आज तपाईहरूलाई मिश्रित फल मिल्ने भएका कारणले गर्दा धेरै तपाईहरूले आत्तिनु पर्ने दिन पनि होइन, धेरै नराम्रो हुन्छ भन्ने खालको दिन पनि होइन र धेरै ठुलो लाभ आफूलाई भइहाल्छ भन्ने खालको दिन पनि छैन। आजका दिनमा तपाईहरूले कुनै पनि समस्याहरूमा चाहिँ ज्यादा चिन्तित हुने काम नगर्नुहोला। केही न केही जोसका साथमा, जागरका साथमा आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ मनलाई विचलित नगरिकन अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि सफलता तपाईहरूको मुठीमा हुनेछ। आज तपाईहरूका कुरा काटेर हिँड्नेहरूले थोरै तपाईहरूलाई पिरोल्न सक्ने सम्भावना चाहिँ हो, तर त्यतापट्टि ध्यान नदिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका सासाना काम धन्दा आदिलाई बेलैमा समापन गर्न सक्नुहुनेछ, तर बेलुकाको समयमा गृहिणी वर्ग आदिले पनि थोरै घर परिवारका सदस्यहरूलाई चाहिँ सुख दिँदा दिँदै आफू थोरै दुखी बन्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आजका दिनमा फजुल खर्चबाट थोरै बचेर अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिनेछ। तपाईहरूले चाहिँ जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरूको मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले चाहिँ धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ विशेषतः श्रमिक अथवा कामदार हुनुहुन्छ भने दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। विद्यार्थी वर्गले घिउ कलरको ज्यादा प्रयोग गर्नुहोला। दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। अशुभतामा न्यूनीकरण भएर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। कार्यक्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कृषक वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय पनि रहेको छ, तर मेहनतको परिणाम राम्रै प्राप्त हुन सक्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनत गर्दाखेरि विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको छ र दैनिकीमा परिवर्तन आउन सक्ने सम्भावना रहेको छ। तर आज तपाईहरूको आफ्नै राशिमा बसेको चन्द्रमा भए तापनि सामान्य कमजोर चन्द्रमा भएका कारणले गर्दा थोरै डर त्रासहरू चाहिँ आफूमा रहन सक्छ र मनमा अलिकति ज्यादा कुराहरू खेल्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्दै जाँदाखेरि चाहिँ के गर्ने के नगर्ने निर्णयको मोडमा चाहिँ दुविधापनहरू उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। तर पनि आज तपाईहरुका स्वास्थ्य स्थितिहरूमा केही कमी कमजोरीहरू थिए भने त्यो हटेर जान सक्ने सम्भावनाहरू रहन्छ भने आज विश्वासका पात्रहरूबाट धोका हुन्छ भन्ने खालको दिन पनि होइन। कुनै पनि प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धीहरूको मनोबल गिराउन आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईहरू खोज क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला। तपाईहरू शैक्षिक क्षेत्रमा हुनुहुन्छ यदि भने अवश्य पनि रातो रङको ज्यादा प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका अशुभताहरू हटेर जान्छ। आजका दिनमा इष्ट मित्र आफन्त आदिसँग राम रमाइलो गर्न मन लाग्नेछ र विभिन्न अवसरहरू तपाईहरूलाई जुट्न सक्ने दिन भएका कारणले गर्दा ती अवसरहरूलाई चाहिँ विशेष चिन्ने प्रयास गरेको राम्रो हुनेछ। आज मिष्ठान्न भोजनप्रति अलिकति ज्यादा तपाईहरू आकर्षित हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन। आज तपाईहरूले ताकेका कामहरू पूरा हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज वैदेशिक क्षेत्रमा नयाँ मित्रहरूसँग चाहिँ केही तपाईहरूको चिनजान हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले गुरुवर्ग आदिबाट केही आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने समय रहेको छ अथवा घरका अग्रज व्यक्तिहरूबाट अथवा घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजका दिनमा धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना रहेको छ। धार्मिक प्रवचन आदिले मन शान्त हुन सक्ने सम्भावना रहेको छ। तार्किक क्षमताले लाभ र सम्मान दिलाउन सक्ने सम्भावना रहेको छ। तर आज कुनै पनि कामहरूमा आफू अगाडि बढ्दा हतार गर्ने बानीलाई चाहिँ त्याग्नुहोला। हडबडीलाई त्यागेर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज सामान्य बोलीका भरमा कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आज कडा मेहनत र लगनशीलताले तपाईँका आवश्यकताहरू पूरा हुन सक्ने सम्भावना पनि रहेको छ। धेरै नआत्तिनुहोला। माया प्रेममा राम्रै सफलता मिल्न सक्छ, तर बेलुकाको समयमा अलिकति तपाईहरूका विचारहरू थोरै मिल्दैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। गृहिणी वर्ग आदिले सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। समग्रमा नराम्रो दिन चाहिँ होइन, तर ज्यादा हेलचेक्राइँ नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको एक अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि आज वृष राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको मन घरिघरि विचलित हुन सक्ने सम्भावना भए तापनि शरीरमा उत्पन्न भएको आलस्यता र अल्छीपनालाई त्यागेर जोस जाँगरका साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता तपाईहरूको मुठीमा हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहे तापनि अन्य ग्रहहरूबाट चन्द्रमाले सामान्य बल प्राप्ति गरिरहेको अवस्था छ। त्यसैले धेरै कमजोर चन्द्रमा चाहिँ होइन, फजुल खर्चहरूबाट बच्न सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिनेछ। तपाईहरूका नजिकका मित्रहरूबाट तपाईहरूलाई लाभ प्राप्त हुन सक्छ अथवा केही न केही साथ सहयोग चाहिँ तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूलाई साह्रो गाह्रो पर्दा, आफू चाहिँ अप्ठ्यारोमा पर्दाखेरि तपाईहरूलाई हौसला दिनेहरू आज वृद्धि हुन सक्ने सम्भावना रहेको छ। सहानुभूति आफूले प्राप्त गर्न सकिएला। आफूभित्र रहेका कमी कमजोरी आदिलाई हटाउन आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले नयाँ कुनै पनि क्षेत्रहरूमा अगाडि नबढेको चाहिँ राम्रो हुन्छ अथवा तपाईहरूले कुनै पनि आफ्ना जीवन उपयोगी नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ आज, अथवा तपाईहरूले चाहिँ चिनजान बेगरका कोही पनि व्यक्तिहरूलाई चाहिँ धेरै ठुलो धनराशि दिनुपर्ने भयो भने पनि त्यसमा थोरै तपाईहरू सचेत बन्नुहोला। त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज विश्वास गरेका व्यक्तिहरूबाट तपाईहरूलाई विश्वासघात नै हुन्छ भन्ने खालको सम्भावना चाहिँ होइन, तर अलिकति ज्यादा समयको खर्च हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज आफ्ना इष्ट देवी देवताको स्मरण गरेर तपाईहरू अगाडि बढ्ने प्रयास गरेको राम्रो हुनेछ। पेसा व्यवसाय आदिलाई परिवर्तन गर्ने अवधारणा सोचहरू तपाईहरूमा आउन सक्ने सम्भावनाहरू रहेको छ। बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा गृहिणी वर्गले चाहिँ घरका सासाना कामधन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर मेहनतको फल राम्रै प्राप्ति हुन सक्छ। तर तपाईहरुले बोल्दाखेरि घर परिवारका सदस्यहरू चाहिँ अलिकति बाङ्गिन सक्ने सम्भावनाहरू पनि रहनेछ, त्यसमा चाहिँ थोरै सचेत हुनुपर्छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। शत्रु पक्षहरूको चलखेललाई विचार गर्नुहोला। राजनीतिक क्षेत्रमा रहनेहरूले र सामाजिक क्षेत्रमा रहनेहरूले आज धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरुले अलिकति नीतिवान बन्नुपर्ने अथवा अलिकति केही व्यावहारिक बन्नुपर्ने समय पनि रहेको छ। धेरै खराब समय चाहिँ होइन, तर अलिकति ज्यादा तपाईहरुले सतर्क चाहिँ रहनुपर्ने हुन्छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त। आजका दिनमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरुले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने सम्भावना रहेको छ। अलिकति ज्यादा मेहनत र दौडधुप गर्नुपर्ने समय रहेको छ। आशावादी धेरै नहुनुहोला। अहिलेको समय अनुसार सामान्य लक्ष्य प्राप्तिका लागि आफू अगाडि बढ्न सकिनेछ। इमान्दारीका साथमा काम गर्न सके उपलब्धि राम्रै हासिल हुन सक्छ। आम्दानीका बाटोहरूलाई चाहिँ तपाईहरुले सुधार गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आर्थिक सङ्कटका विभिन्न समस्याहरूलाई चाहिँ हल गर्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा आफूले नियम र अनुशासन आदिलाई उल्लङ्घन गर्नु हुँदैन। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। शत्रुहरू सक्रिय रहे तापनि आज आफूले हार खानु पर्दैन। ताकेका कुनै पनि कामहरूमा अगाडि बढ्दा गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। छर छिमेकमा भएका असमझदारीका पाटाहरूलाई हटाउन सक्ने सम्भावना रहेको छ। आजका दिनमा आफूले चिताएका कामहरूमा शुभचिन्तकहरूले साथ दिन सक्ने सम्भावनाहरू रहनेछ। टाढाका मित्रहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावनाहरू रहन्छ। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आजका दिनमा केही तीर्थ व्रत गर्न मन लाग्ने हुन सक्छ। आजका दिनमा विशेषतः तपाईहरुले गुरुवर्ग आदिबाट केही आशीर्वाद लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। पैतृक धन सम्पत्ति आदिको उपयोग हुन सक्ने सम्भावनाहरू रहन्छ। सरकारी धन आदि हातलागी हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज सेवा प्रवाह गर्नेहरूले पनि राम्रो सेवा प्रवाह गर्न सक्ने सम्भावनाहरू रहन्छ भने सेवा सुविधा लिन चाहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर अलिकति केही समयहरू पर्खिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज विद्या बुद्धिका क्षेत्रहरूमा केही आफूलाई राम्रो हुन सक्छ। छात्र छात्रा आदिले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। आज घर परिवार र आफन्तबीच सुमधुर सम्बन्ध कायम रहन सक्ने सम्भावना रहेको छ। श्रमिक तथा कामदार आदिले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि राम्रो हुनेछ। गृहिणी वर्ग आदिले पनि आज राम्रै सुखको महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय चाहिँ आज होइन। तपाईहरुले कुनै पनि नयाँ कार्य आदिका काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय पनि होइन, तर अलिकति तपाईहरुले जान्ने बुझ्ने आदिको रायलाई चाहिँ ग्रहण गर्नै पर्ने हुन्छ आजका दिनमा। आज तपाईहरुले चाहिँ आफ्ना नजिकका मित्रहरूलाई कुनै पनि समस्याहरूमा सघाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। गरिब दीन दुखी आदिलाई आफूले केही सेवा गर्न सके तपाईहरुलाई राम्रो हुन सक्छ। आजको दिन तपाईहरुका लागि नराम्रो होइन। आज प्रेमी प्रेमिकाले पनि आफ्ना प्रेमी प्रेमिकालाई चाहिँ मनमुटुमा सजाउन सक्ने सम्भावनाहरू रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा आज पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।